खाली कागजमा दस्ताखत साम्सदहरुले होईन, दासहरुले गर्छन। खुरुक्क आइपुग्न उर्दी हुन्छ, लुरुक्क परी खाली कागजमा हस्ताक्षर दस्काउँछन् हाम्रा माननीय सांसदहरूले। आफ्नो हस्ताक्षर किन र के का लागि भनेर सम्म जानकारी राख्न नपाउने दासहरू सार्वभौम संसदको माननीय अरे। खाली कागजमा हस्ताक्षर गर्ने दासहरूलाई कसरी सार्वभौम मान्ने, किन र कसरी जनप्रतिनिधि मान्ने? यिनीहरू त लुटतन्त्रका लुतिहारा दास भए। खाली कागजको हस्ताक्षरको बलमा अब बाले संसद विघटन गरे पनि भयो, ठुलो अक्षरमा तिमीहरू सबै मेरा इसारामा नाच्ने झोले हौ भनिदिए पनि भयो, जे गरिदिए पनि भयो, यसो गरिदिए पनि भयो, त्यसो गरिदिए पनि भयो। किनकि हाम्रा बुद्धिजीवी अर्थात् जनताले चुनेर पठाएका सक्षम सांसदको हस्ताक्षरले पारित भएको बुझिन्छ। अचम्म लाग्छ, खाली कागजमा हस्ताक्षर गर्ने कस्ता बेवकुफ सांसद छान्यौँ त हामीले। अब आफूले आफैसँग प्रश्न गर्ने बेला भएको छ, हामी स्वयं जनता किन चुक्यौँ चुनावी समयमा? मूर्ख नेतृत्व मात्र होइन र रहेनछन्, मूर्ख त यी माननीयहरू हुन्। त्योभन्दा मूर्ख यस्ता मूर्ख दासी र लाचार जिउँदा लासहरूलाई भोट दिई जिताउने तपाईँ अनि म। अबको गाली ओली र देउवालाई होइन, खाली कागजमा हस्ताक्षर गर्ने मेरो र तपाईँको भोटले जितेर सांसद बनेको दासहरूलाई गरौँ। विवेक बन्धक राखेर तलब भत्ता मात्र खाने यी वफादार हले गोठाला र मालिक आफू खाएर फालेको हड्डी खाने पालुवा वफादार कुकुरमा फरक के भयो? खाली कागजमा हस्ताक्षर गरेर आज काङ्ग्रेस एमालेका सांसदहरू बिक्री भएका छन्। याद राख, अब तिमीहरूको दिन अनि तिमीहरूको सङ्ख्याको दम्ब अब करिब 29 महिना बाँकी छन्। त्यसपछि को कहाँ रहन्छ भन्ने कुरा जनताले बताउनेछन्। उपसभामुखले गल्ती नै गरेको हो भने कानुनी कारवाही गर। संवैधानिक परिषदको सङ्ख्याको लागि मात्रै हो भने 84मा यसको हिसाब किताब पनि हुन्छ। हुन त सांसदहरू कति गवार छन् भन्ने कुरा निजामती सेवाको कुलिङ पिरियडको सम्बन्धीको प्रकरणबाट नै थाहा भएको कुरा हो। आफूले पारित गर्ने विषयमा समेत उनीहरूलाई थाहा हुँदैन।
मलाई पनि थाहा छैन। मैले संसदीय दलमा चाहिँ पिजन हलमा मेरो केही छ कि भनेर हेर्न आएको हो त।
आफूले हस्ताक्षर गरेर पारित गर्ने विधेयकको समेत जानकारी राख्दैनन् हाम्रा माननीय सांसदहरू।
संसदीय दलको कार्यालयमा पिजन हलमा एउटा बिहाको कार्यक्रम छ, त्यसको लागि त्यसै आएको।
यसपालि पनि यही भयो, खुरुक्क आइपुग्न उर्दी भयो, खाली कागजमा हस्ताक्षर गरे फर्किए, को किन र के प्रयोजनका लागि भनेर प्रश्न गर्न सम्म कुनै भएन यी भुस्तिक्रेहरूलाई।
यो हस्ताक्षर गराएर राख्ने प्र्याक्टिस पुरानै हो, पहिला पनि यो अभ्यास थियो र अहिले पनि हामीले त्यही अभ्यासलाई चाहिँ जारी राखेको हो। अब त्यो त कुरा उहाँहरूले अब जे बुझ्नुभयो होला, अब हामीले नै बुझेका छैनौँ, प्रमुख सचेतकले नि किन हो भन्ने कुरा हामीले पनि थाहा पाएका छैनौँ।
यस्तो हुन्छ, अब पार्टीको हाम्रो संसदीय दलमा बेला बेला मान्यज्यूहरूको हस्ताक्षर हामी लिइरहन्छौँ। त्यो कहिलेकाहीँ आपद विपदका काममा प्रयोग हुन्छ। हस्ताक्षर दुरुपयोग हुँदैन, दलले हस्ताक्षर दुरुपयोग गर्दैन।